नमस्ते साथीहरू, आज मैले तपाईहरुको लागि एउटा नयाँ कोरियन ड्रामा ल्याएको छु जसको नाम ब्याड मेमोरी इरेजर हो। एपिसोडको सुरुमा हामी विगत 2007 को सिन देख्छौँ, जहाँ हामीले हाम्रो कथाको मुख्य क्यारेक्टर लिगनलाई देख्छौँ, जो एक स्कुल विद्यार्थी र प्रसिद्ध टेनिस खेलाडी हुन् र त्यहाँ उनको कान्छो भाइ पनि छ जसको नाम लिसिन हो। र त्यसपछि लिगनको अर्कै खेलाडीसँग खेल सुरु हुन्छ र ती दुवै बलिया हुन्छन्, तर खेल्दै गर्दा अर्कै खेलाडीको हातबाट टेनिस किट हातबाट चिप्लिन्छ, जुन लिगनको कान्छो भाइ लिसिनलाई लाग्ने लागेको थियो। त्यसपछि लिगनले यो देख्छ र ऊ आफ्नो भाइलाई बचाउन दौडिन्छ, तर ऊ लड्छ, जसका कारण उसको हातमा नराम्रैसँग चोट लाग्छ। र लिगनले भन्छ यो मेरो जीवनको सबैभन्दा नराम्रो घटना हो। र हामी लिगनलाई वर्तमानमा देख्छौँ जो आफ्नो परिवारसँग एरोप्लेनमा छ र उनी अमेरिकाबाट कोरिया फर्किरहेका छन्। त्यसपछि त्यही प्लेनमा हामी हाम्रो कथाको मुख्य क्यारेक्टर जियानलाई देख्छौँ र उनी एक मनोचिकित्सकको काम गर्छिन्। त्यसपछि लिगन त्यहाँ आउँछ र उनले लिगनलाई सोध्छन् कि तपाईँ आफ्नो कक्षाको रियुनियन पार्टीको लागि आउनुभएको। लिगन भन्छ मलाई त्यहाँ जाने मन छैन, तर म मेरो पहिलो प्यारलाई भेट्न चाहन्छु। यदि मैले मेरो भावनाहरू भने पनि मलाई लाग्दैन कि उनले स्वीकार गर्छिन् र उनले म जस्ता केटालाई किन मन पराउँछिन्। र त्यही जियोनले ड्रिङ्क गर्दै हुन्छन् र उनको ओठमा ड्रिङ्क लाग्छ। लिगनले उसलाई हेर्छ। जियानले उसलाई भन्छन् मलाई यसरी नहेर, मेरो पहिलेदेखि नै बोयफ्रेन्ड छ। त्यसपछि लिगनले त्यहाँ अनार खान्छ र कामदारसँग टिस्यु पेपर माग्छ र जियानलाई आफ्नो ओठ पुस्ने सङ्केत दिन्छ। त्यसपछि जियानले ऐनामा हेर्छिन् र लिगनले टिस्यु पेपर दिन्छ र भन्छ म तिमीसँग फ्लर्ट गर्न खोजेको होइन। र पेपर दिँदा लिगनको खुट्टा चिप्लिन्छ र उनको औला जेसनको मुख विरुद्ध जान्छ र भन्छ मलाई माफ गरिदेऊ, तिमी सन्चै छौ। र उनले लिगनलाई भन्छन् कि मैले एउटा टेम्पररी दाँत लगाएको छु। र त्यसपछि त्यहाँ केही समस्याको कारण प्लेन जोस जोसले हल्लिन थाल्छ र ती दुवै यताउता खस्छन् र लिगनलाई पनि केही हुन थाल्छ र ऊ लड्छ, तल खस्छ। त्यसपछि ज्यानले उनलाई मद्दत गर्न आफ्नो हात बढाउँछन्। लिगनले आफ्नो अगाडि एउटा सानी केटीलाई देख्छ जुन उसको पहिलो माया हो। उसले जेसनलाई भन्यो कि मलाई तिम्रो मद्दत चाहिँदैन, तिमी यहाँबाट जान सक्छौ। त्यसपछि जेसनले आफ्नो कार त्यहाँ छाड्छिन् र भन्छन् यदि तिमीलाई मेरो मद्दत चाहियो भने मलाई कल गर्न सक्छौ। यति भन्दै उनी यहाँबाट जान्छन् र हामीलाई उनको विगतको सिन देखाइन्छ र उनको आमा लिगनको हजुरआमासँग कुरा गरिरहेकी छिन् र लिगनले उनीहरूको कुरा सुनिरहेको छ। र लिगनकी आमाले भन्छन् केही वर्षको लागि लिगनलाई आफ्नो साथमा राख्नुहोस्, किनभने हामीले लिगनको कोचिङको लागि अस्ट्रेलियामा पैसा पठाएका थियौँ र सबै सामग्री पनि पठाएका थियौँ, तर यस्तो दुर्घटना हुन्छ भन्ने थाहा थिएन कि उसले कहिले पनि खेल्न पाउँदैन। तर अब उसको सट्टा लिसिनले ट्रेनिङ गर्छ, तर लिगनलाई साथमा लिने छैन किनभने लिगनलाई यो राम्रो लाग्दैन। यो सुनेर लिगन एकदमै दुखी हुन्छ र त्यही लिगनका आमा बुवाले लिसिनलाई कारमा लिएर यहाँबाट जान्छन् र लिगनले पनि उनीहरूलाई रोक्नको लागि कार पछाडि दौडिन्छ र बाटोमा लिगनको मेडल पानीमा खस्छ। यो देखेर लिगनले पनि पानीमा हाम फाल्छ र जब उसको आँखा खुल्छ ऊ पानी बाहिर हुन्छ र उनको अगाडि एउटा केटी हुन्छन् जसले लिगनलाई ठेक्छौ भनेर सोध्छन् र यो केटीको लिगनको पहिलो माया हो। त्यसपछि हामी जियानलाई एयरपोर्टमा देख्छौँ। उनी आफ्नो बसलाई भन्छन् चिन्ता नगर्नुहोस्, मैले अमेरिकाबाट सबै कागजहरू लिएर आएको छु। र हामी लिसिनलाई एयरपोर्टमा देख्छौँ। उनका बुबाले उनलाई आफ्नो अनुहार लुका भनेर भन्छन् किनभने उनी अहिले एक प्रसिद्ध व्यक्ति हुन् र उनको ठुलो फ्यान बेस छ। त्यसपछि लिसिन जब एयरपोर्टबाट बाहिर निस्किन्छन् सबै फ्यानहरूले उनलाई चारैतिरबाट घेर्छन् र एउटा सानो बच्चाले उनलाई माला पनि लगाइदिन्छ। त्यसपछि एक व्यक्तिले भन्यो यो लिसिन होइन, यो अरू कोही हो, यो लिगन हुन्छ। र अर्कै ठाउँबाट लिसिन आफ्नो आमा बुवासँग भाग्दै हुन्छ र लिगन पनि त्यहाँबाट भाग्छ र दौडिँदै गर्दा ज्यानसँग ठोकिन्छ। त्यसपछि एक बच्चा त्यहाँ आउँछ र लिगनलाई माला फिर्ता गर्ने भन्छ। त्यति बेला हामी लिसिनलाई उनको आमा बुवासँग देख्छौँ र उनको बुवाले सोध्छन् यति धेरै समय बित्यो कि तिमीलाई अझै पनि क्यामेराबाट नर्भस लाग्छ? तब उसले हो भन्यो। उनकी आमाले भन्छन् यसमा लिसिनको के गल्ती होइन। तब उनको बुवाले हो भने, तर लिगन गाडीमा हुन्न। त्यसपछि उनका बुवाले लिसिनलाई कल गरेर भने तिमी ट्याक्सी लिएर घर आउनु। लिगनले भन्छ ठिक छ। त्यसपछि हामी ज्यानलाई अस्पतालमा देख्छौँ। उनले जो अमेरिकाबाट एक मुसा ल्याएर आएकी छिन् उनले उसमा भाषण दिइरहेकी छिन् र उनको विषयको नाम ब्याड मेमोरी इरेजर हो र त्यो मुसाको उदाहरण दिएर भन्छन् कि खराब मेमोरी के हो र यसले गर्दा तनाव कसरी बढ्न सक्छ। त्यसपछि लिगन आफ्नो कोठामा जान्छ र उनको कोठामा उनको मम्मी केन्ची लिन आउँछिन्। त्यसपछि लिगनले भन्यो तपाईँले मेरो कोठामा फ्रिज किन राख्नुभयो? उनी भन्छन् यो पहिलेदेखि नै यहीँ थियो, तिमीले यो कोठा छानेको हो। यति भन्दै उनी बाहिर गइन्। त्यसपछि लिगन पनि खाना खान बाहिर आउँछ। तब उनको बुवाले भने तिमी सधैँ यो कालो अनुहार किन लगाउँछौ? लिगन भन्छ मलाई माफ गरिदेऊ। उनकी आमाले भन्छन् तिमी सधैँ सबैसँग माफी माग्दै हिँड्छौ, यो बाहेक अरू केही भन्नु। र लिगनले देख्छ कि उनको आमाले आफ्नो कान्छो छोरालाई मात्र सोधिरहेकी छिन् र लिगनले आफ्नो आवाज मार्फत हामी सबैलाई भन्छ कि मेरो परिवारमा मेरो कुनै भ्यालु होइन, यो मेरो कान्छो भाइलाई मात्र दिइन्छ। हाम्रो परिवारमा एउटा सानो कुकुर छ, मलाई त्योभन्दा तल राखिन्छ। त्यसपछि उसले कुकुरको कानमा भन्न थाल्छ यी तिम्रो आमा बुवा होइनन्, यिनीहरू तिम्रो जातभन्दा धेरै फरक छन्। त्यसमा कुकुरले लिगनलाई काटिदिन्छ। त्यसपछि ज्यानलाई अस्पतालमा देख्छ। उनको अफिसरले भन्यो तपाईँले धेरै राम्रो प्रदर्शन गर्नुभयो। त्यसपछि अन्य डाक्टरहरूले पनि ज्याङसँग कुरा गर्न आउँछन्। तीमध्ये एकको नाम डकाउ हो र ज्यानले उनलाई हेलो भन्छन्, तर ज्यानको टेम्पररी दाँत खस्छ। यो देखेर सबै छक्क पर्छन्। त्यसपछि ज्याङ डाक्टर कहाँ आउँछन् र उनले आफ्नो नयाँ दाँत लगाउँछन् र भन्छन् अब ठिक छ, म टकाउलाई डेट गर्न सक्छु। जबकि अफिसरले राति सबैसँग डिनरमा जाने प्लान गर्छन्। तब ज्याङ त्यहाँ आउँछ र भन्छन् कि कोही कहीँ जान्न, अस्पतालमा धेरै काम छ, तिमीहरूले आफ्नो काममा ध्यान दिनुपर्छ। त्यसपछि बाँकी डाक्टरहरू त्यहाँबाट जान्छन् र ड्याङचीले उसलाई भन्छ तिमी एक मानस चिकित्सक डाक्टर हौ, तिमीले अरूसँग यस्तो व्यवहार गर्नु हुँदैन। त्यसपछि तिनी भन्छन् कि हाम्रो लागि अहिले काम महत्त्वपूर्ण छ। तब ड्याङचीले उसलाई भन्यो कि तपाईँले अमेरिकाबाट त्यो महत्त्वपूर्ण कागज ल्याउनु भयो। जिङले भन्छन् र उनले कागज जाँच गर्नको लागि सामान खोल्छिन्, तर तिनले देख्छन् कि उनको सामान अरू कसैसँग साटिएको हुन्छ र यो लिगनसँग साटिएको थियो जब तिनीहरू दुवै एयरपोर्टमा ठोकिएका थिए र त्यहाँ उनको नाम र फोन नम्बर हुन्छ।
र उनले कल गर्छिन्, उसले फोन उठाउन्न र हामी लिगनलाई देख्छौँ जो आफ्नो साथी बङसँग कुरा गरिरहेको छ र बङले उसलाई क्लब रियुनियन पार्टीमा जान्छौ भनेर सोध्छ। लिगनले भन्छ म पक्का छैन। त्यसपछि बङ भन्छ तिमी आफ्नो पहिलो मायालाई भेट्न चाहँदैनौ र तिमी उनलाई भेट्न यति धेरै किन डराउँछौ? उसले भन्छ अहिले मलाई थाहा छैन। उसले कल काट्छ। त्यसपछि ऊ थिएटरको बाहिर आउँछ र ऊ भित्र जान्छ, तर सेक्युरिटी गार्डले उनलाई भन्यो कि तपाईँले यहाँ आफ्नो कार पार्क गर्न सक्नुहुन्न। लिगनले भन्छ ठिक छ। त्यसपछि लिगन भित्र जान्छ र उनी टोयलेटमा हुन्छन्। त्यहाँ पनि लिसिङको पोस्टर हुन्छ। यो देखेर उसले भन्यो कि किन जताततै तिम्रो मात्र पोस्टर छ र उसले ब्ल्याक मार्करले उनको आँखामा केरिदिन्छ र जब ऊ बाहिर निस्किन्छ त्यहाँ एउटी केटी आउँछन् र उनले लिगनलाई भन्छन् कि तपाईँ त्यही प्रसिद्ध टेनिस खेलाडी होइन? लिगनले भन्छ लिसिन हो। त्यसपछि केटीले हो भन्छन्, मलाई थाहा छ कि तपाईँको हो, म तपाईँको ठुलो फ्यान हुँ। यसबाट लिगन एकदमै खुसी हुन्छ र केटीले भन्छन् म तिम्रो खेल हेरेपछि मात्र मैले टेनिस खेल्न सुरु गरेको थिएँ र तिमीले नै पहिलोपटक कोरियामा गोल्ड मेडल लिएर आएको थियौ, के म तिम्रो गोल्ड मेडल हेर्न सक्छु? उसले भन्छ त्यो हरायो र उनको सिओ आएर उनलाई आफूसँग लैजान्छ र त्यहाँ लिसिनले भन्छ कसैले मेरो फोटोमा कालो रङ लगाएको छ र उसले आफ्नो लागि कपी ल्याउने भन्छ, किनभने लिगन लिसिनको लागि सहयोगीको रूपमा काम गर्छ। त्यसपछि उनी कपी लिन जान्छन्। त्यसपछि उनलाई फोन आउँछ, यो ज्याङको हुन्छ र भन्छन् हाम्रो झोला साटिएको छ। लिगनले भन्छ मलाई थाहा छ। उनले भन्छन् त्यसो भए किन फोन नगरेको? लिगनले भन्छ म अहिले व्यस्त छु, तपाईँ आफ्नो लोकेसन भन्नुहोस्, म एक हप्ताभित्रमा तपाईँको झोला फिर्ता गरिदिन्छु र कल काट्छ। यो सुनेर ज्याङ रिसाउँछिन् र भन्छन् कि ऊ मात्र व्यस्त छ, म पनि आफ्नो जीवनमा धेरै व्यस्त छु। त्यसपछि लिगन लिसिनको लागि कपी लिएर जान्छ र त्यहाँ लिसिनको ह्याक्सनसँग मिटिङ हुन्छ, जसले लिसिङलाई केही कागजहरूको फोटोकपी गर्ने भन्छ। यो उनको हेल्थ रिपोर्ट हुन्छ। त्यसैले सिओले ज्याङलाई सोध्छिन् के तपाईँ मेरो रिपोर्ट पढ्न सक्नुहुन्छ? लिगनले भन्छ ठिक छ र उनले उनको रिपोर्ट हेर्छ र भन्छ के तिमीलाई पहिला निमा चोट लागेको थियो? यो सुनेर हुङजिङलाई एकदमै रिस उठ्छ र भन्छ तिमी कस्तो बकवास बोल्दैछौ, यदि तिमी लिसिनको भाइ नभएको भए त म तिमीलाई लात्तीले आएर यहाँदेखि फालिदिन्थेँ। र उसले धेरै पान्नाहरू उसको मुखमा फालिदिन्छ र भन्छ मलाई यो सबैको फोटोकपी चाहियो। यो देखेर बाहिरका सबै कर्मचारीहरूले लिगनको बारेमा कुरा गर्न थाल्छन्। लिगनको कान्छो भाइ यति फेमस छ तर लिगनलाई के भयो? र उनीहरूको कुरा सुनेर लिगनलाई के हुन थाल्छ र उनको हात दुख्न थाल्छ र जसरी तसरी बाहिर निस्किन्छ। उनी बाहिर आउने बित्तिकै ऊ तल खस्छ। त्यसपछि हामी ज्याङलाई देख्छौँ जो उनी आफ्नो बिमारीसँग कुरा गर्दै हुन्छन् र उनलाई चिकित्साको विकास भएको कुरा भन्छन् र उनलाई फोन आउँछ र भन्छन् इमर्जेन्सी बिरामी यहाँ आएको छ र ज्यानले नर्ससँग उनको बारेमा कुरा गर्छिन् र नर्सले उनलाई भन्छन् कि बिरामीको काँधमा धेरै पीडा भइरहेको छ। ज्यानले भन्छन् तपाईँले प्रोफेसरलाई भन्नुपर्छ। नर्सले भन्छन् ज्याङ उनको रेगुलर पेसेन्ट हो तर प्रोफेसर अहिले हुनुहुन्न। त्यसपछि ज्यान बिरामीलाई जाँच गर्न आउँछन्। उनी धेरै दुखीमा चिल्लाइरहेका हुन्छन् र एकअर्कालाई देखेपछि दुवैले बुझ्छन् कि यो त्यही व्यक्ति हो जोसँग एयरपोर्टमा ठोकिएका थिए। त्यसपछि लिगनले उनलाई भन्छ कि तपाईँ मानव चिकित्सकको डाक्टर हो, मेरो लागि न्युरो सर्जन डाक्टर बोलाउनु। त्यसपछि ज्यानले उनलाई भनिन् अहिले उहाँ उपलब्ध हुनुहुन्न, चिन्ता नगर, म तिम्रो उपचार गर्न सक्छु। तर लिगनले जिद गर्छ र रिसाउँदै भन्छ किन मलाई 10 वर्षदेखि यति धेरै पीडा भइरहेको छ, यो पीडाले मलाई कहिले छाड्ने होला? उनी भन्छन् तपाईँको पीडा म हटाउन सक्छु, म तपाईँलाई पेन किलर दिन्छु। र उनको अवस्था देखेपछि उनी भन्छन् तिम्रो यति पीडा छैन जति तिमीले महसुस गरिरहेको छौ। उसले भन्छ जसलाई पीडा हुन्छ उसले मात्र बुझ्न सक्छ र त्यही कुरामा झगडा गर्न थाल्छन्। ज्यान भन्छन् यो सबै तिम्रो नराम्रा यादहरूको कारण हो। त्यसैले लिगनले भन्छ मलाई तिम्रो उपचारको कुनै आवश्यकता छैन। यति भन्दै उनी जान थाल्छन् र ज्यानले उनलाई भन्छन् कि तिमी आफ्नो पहिलो मायालाई भेट्न चाहँदैनौ, मलाई लाग्छ तिम्रो डरले उसलाई भेट्न चाहँदैनौ, तपाईँले आफ्नो डरलाई हटाउनुपर्छ। तब लिगन भन्छ कि मेरा राम्रा यादहरू पनि नराम्रा सम्झनाहरूमा परिवर्तन भयो भने यो कुराको जिम्मेवारी लिन सक्छौ। लिगन त्यहाँबाट जान्छ र ज्यानु लिगनको कागजहरू जाँच गर्छन् र उसले थाहा हुन्छ कि उनको नाम लिगन हो र उनलाई याद आउँछ कि यो त्यही व्यक्ति हो जोसँग मेरो झोला साटिएको थियो र उनलाई भेट्न बाहिर जान्छन्। तर लिगन त्यहाँबाट गइसकेको हुन्छ। त्यसपछि हामी लिगनलाई बमसँग रक्सी पिइरहेका देख्छौँ र ज्यानले उनलाई रियुनियन पार्टीमा नजाने कुरा भन्छन्। बङले भन्छ कि तिमी जानुपर्छ तर लिगनले अझ इन्कार गर्छ र उसले मेरो लागि मेरो पहिलो प्रेमको नाम के हो भनेर पत्ता लगाउने भन्छ र लिगन घर जाँदै गर्छ ज्यानुको भोइस मेसेज सुन्दै हुन्छ। उनी भन्छन् मलाई माफ गरिदेऊ, मैले तिमीसँग अस्पतालमा यसरी कुरा गर्नु हुँदैन थियो, तर म तिमीलाई यही भन्न चाहन्छु कि तिमी तिम्रा नराम्रा सम्झनाहरूबाट बाहिर आउने प्रयास गर। यो सुनेर लिगनले ज्यानलाई फोन गर्छ र भन्छ कि भोलि बिहान म तिम्रो झोला अस्पताल बाहिर ल्याइदिन्छु। ज्यानले भन्छन् ठिक छ। अर्को दिन लिगनलाई र लिसिनलाई देख्छौँ। लिसिनले कलेजको रियुनियन पार्टीको लेटर हेर्छ र भन्छ के तिमी रियुनियन पार्टीमा जाँदैछौ? लिगनले उनीबाट लेटर लिन्छ र लिसिनले भन्छ म सुरुदेखि नै अस्ट्रेलियामा हुर्केको हो, मसँग मेरो कुनै क्लासमेट छैन, के म तिम्रो साथीहरूलाई भनौँ कि म तिम्रो भाइ हुँ? तर लिगनले भन्छ नाइ। र त्यसपछि हामी लिसिनलाई डङ्सीसँग देख्छौँ। तिनीहरू दुवैले एकअर्कालाई पहिलेदेखि नै चिन्थे र डङ्सीले उनलाई सोध्यो कि के तपाईँ अझ पनि साइकोलोजिकल क्लास लिनुहुन्छ? लिसिनले भन्छ तर यसबारेमा कसैलाई नभन्नु। उनले भन्छ ठिक छ। त्यसपछि गल्तीले त्यहाँ एक कागजमा कपी खस्छ र उनले त्यो कागजको हेडलाइन हेर्छन् जुन ब्याड मेमोरी इरेजर हुन्छ र उनले डङ्सीलाई सोधे कि नराम्रा सम्झनाहरू हटाउन सकिन्छ? डङ्सीले भन्छ कि हामी तिनीहरूलाई हटाउन सक्दैनौँ तर हामी तिनीहरूलाई लुकाउन सक्छौँ। त्यसपछि लिगनले ज्याङलाई कल गर्छ। उनले कल उठाउनेन किनभने उनी आफ्नो मालिकसँग हुन्छन् र उनको मालिकले उनलाई भनिरहेको हुन्छ कि आज तपाईँको प्रेजेन्टेसन छ र तपाईँले आज आफ्नो 100% दिनुहोला। ज्यानले भन्छन् ठिक छ। र डक्टरलाई देख्छौँ र त्यहाँ मुसालाई बाहिर निकाल्दै हुन्छन् किनभने ज्याङले त्यही मुसा लिएर प्रेजेन्टेसन दिनुपर्छ र ज्यानले उनलाई फोन गर्छिन् कि म 10 मिनटमा पुग्छु। त्यसपछि बाटोमा एक्कासी डाक्टरको नाम चर्कोसम्म लिन्छन् जसका कारण दुवै डाक्टरहरू डराउँछन् र मुसाको बक्सा हातबाट खस्छ। तर ज्यानले कुनै न कुनै तरिकाले बक्सा समात्छिन् तर त्यसमा मुसा हुँदैन र त्यही अस्पतालमा मुसा दौडिरहेको हुन्छ र ज्याङ र उनका साथीहरूले उनलाई छोप्न दौडिन थाल्छन् र लिगनलाई म्यासेज आउँछ कि म तिमीलाई अस्पताल बाहिर भेट्नेछु। र यता ज्याङ र उनका साथीले मुसालाई छोप्न सक्दो प्रयास गर्छन् तर सक्दैनन् र त्यहीँ लिसिनले पनि यो हेर्दै हुन्छ र ज्याङले मुसालाई छोप्न सक्दैनन् र मुसा बाहिर जान्छ र त्यतिकैमा लिगनको कार आउँछ र मुसा लिगनको कारको मुनि आएर मर्छ। त्यसपछि लिगन कारबाट बाहिर निस्किन्छ र देख्छ र भन्छ, तैट आज भर्खरै गाडी धोएको फेरि फोहोर भयो। यो सुनेर ज्याङलाई रिस उठ्छ र भन्छन् कि तिमीलाई मुसाको अनमोल जीवनको चिन्ता छैन? लिगनले भन्छ, यो तिम्रो घरेलु जनावर हो, म यसको बदलामा तिमीलाई पैसा दिन सक्छु। यसमा उनी झन् रिसाउँछिन् र भन्छन्, यो मुसाले तिमी जस्ता मान्छेहरूको लागि के गर्यो तिमीलाई थाहा छ? के तिमीले आफ्नो जीवनमा अरू कसैको लागि बलिदान दिएको छौ? तर लिगनले भन्छ के मुसा मेरो जीवनभन्दा धेरै महत्त्व थियो? र ज्याङ भित्र जान्छन् र लिसिन लिगनलाई हेर्दै हुन्छन् र ज्याङको शब्द सुनेर उनको आँखामा आँसु आउँछ र उनी प्रेजेन्टेसन दिन आउँछन् र सबैको अगाडि त्यही मरेको मुसा देखाउँछन् र भन्छन् कि यो 30 मिनट पहिले मर्यो, मैले यसपटक मेरो अनुसन्धान पुरा गर्न सकेन, म चाहन्छु कि तपाईँहरूले मलाई अर्को मौका दिनुहोस् र मेरो 108 परेको कुनै जनावरमा होइन कुनै मानिसमा गर्छु। र यता लिगनले ज्याङलाई छाताले ढाकेको हुन्छन् र उनी आफै पानीमा भिज्दै हुन्छन् र सबै पेनहरूले लिगनबाट उनको अटोग्राफ लिइरहेका हुन्छन् र लिगनले ज्याङको कुरा सम्झिरहेका हुन्छन् र उसले लिसिनले छाडेर यहाँदेखि जान्छन्। त्यसपछि हामी ज्याङलाई देख्छौँ र उनले उनलाई भनिरहेको हुन्छन् कि तपाईँले मलाई अर्कै मौका दिनुपर्छ। तर यता लिगन घर आउँछ, उनको बुबा आमाले उसलाई बोलाउँछन् तर उसले कसैको कुरा सुन्दैन। त्यसपछि हामी लिसिनलाई ह्याक्चेङसँग देख्छौँ र उसले भन्छ कि म तिम्रो कम्पनीसँग काम गर्न चाहँदैन किनभने तपाईँले मेरो भाइलाई धेरै अपमान गर्नुभयो। जबकि ज्यानले बैठकमा म मेरो 100% दिन्छु भनिरहेकी हुन्छन्। त्यसै क्रममा उनले आफ्नो विगतको याद सम्झिन्छन्। उनी पुतली लिएर जाँदैछन् र वर्तमानमा भन्छन् कि यदि कसैको विगत छ तर यसको मतलब यो होइन कि ऊ सधैँ आफ्नो विगतको नराम्रा सम्झनाहरूमा फसेको छ। म उसलाई उसको नराम्रा सम्झनाहरूबाट मुक्त गराउन सक्दो प्रयास गर्छु र म मेरो रिसर्चमा 100% दिन्छु। जबकि लिगनले पानीमा हाम फाल्छ। त्यसपछि उसलाई बाहिर निकालेर अस्पताल ल्याइन्छ र उनीहरूलाई भन्छन् कि उसले नदीबाट हाम फालेर आत्महत्या गर्ने प्रयास गरेको थियो र लिसिन धेरै दुखी हुन्छ र डङ्चीलाई भन्छ कि डाक्टर कृपया मलाई मद्दत गर्नुहोस्। जसरी लिगनको सर्जरी सुरु हुन्छ त्यहाँ ज्याङले कसरी लिगनसँग कुरा गरेको थिइन् सम्झिन्छन्। यो सबै मेरो कारणले गरेको हो कि भनेर आफैले सोध्छिन्। त्यति बेला लिगनको दिमागमा विगतका पलहरू घुमिरहेका हुन्छन्। त्यसपछि सर्जरी सकेपछि हामीले लिगनलाई आफ्नो कोठामा देख्छौँ र त्यहाँ उनलाई अचानक होस आउँछ। त्यसपछि ज्यान उनलाई हेर्नको लागि उनको कोठामा आउँछिन्। त्यहाँ लिगन हुँदैन, उनी साइड सोफामा बसिरहेका हुन्छन् र उसले लिगनलाई भन्छन् कि तिमी ठिक छौ, तिमीलाई याद छ तिमी यहाँ किन छौ, मलाई चिन्छौ, मलाई थाहा छ तिमी को हौ। उसले उसको अनुहार छोएर उसलाई अँगाल्छ तर ज्याङले उसलाई पछाडि हटाउँछन्। लिगनले भन्छ मलाई मेरो पहिलो प्यार मिल्यो, तिमी मेरो पहिलो माया हो। र यो एपिसोड यहीँ समाप्त हुन्छ। नमस्ते साथीहरू, अहिलेसम्म हामीले देख्छौँ कि लिगन ज्यानलाई भन्छ कि मलाई मेरो पहिलो माया मिल्यो। ज्यान एकदमै छक्क हुन्छन् र भन्छन् कि तिमीले के भन्यौ? र यसै बिचमा लिगनका आमा बुवा त्यहाँ आउँछन् र उसले सिटी स्क्यान गराउँछन्। यसको नतिजा पोजिटिभ आएको देखेर ड्याङ्सी एकदमै खुसी हुन्छ किनभने उसले आफ्नो नराम्रा सम्झनाहरू मेटाउन लिगनमा प्रयोग गरेको थियो जुन सफल भयो। र उसले ज्याङलाई भन्छ कि हामीले सफल पायौँ, हामीले लिगनका सबै खराब सम्झनाहरू मेटाएका छौँ। तर त्यहाँ ज्यान धेरै दुखी हुन्छ र सोध्छिन् कि यो उपचारको कुनै साइड इफेक्ट त छैन। र यता हामी लिगनलाई उनको फ्यामिलीसँग देख्छौँ र आमाले उनलाई सोध्छिन् कि तिमीले हामीलाई चिन्छौ, हामी को हौँ, हामी तिम्रा बुबा आमा हौँ। त्यसपछि लिगनले सोध्यो के तपाईँ दुवै मूर्तिकार हो, किनकि तपाईँले म जस्तो सुन्दर केटा जन्माउनु भयो। त्यसपछि उनका बुबा आमाले उनलाई सोधे तिमीलाई कुनै चोट त लागेको छैन? लिगन निकै नर्भस भएर ऐनामा आफ्नो अनुहार हेर्छ र भन्छ मेरो सुन्दर अनुहार यो एकदमै राम्रो छ। त्यसपछि लिसिन आफ्नो आमा बुवालाई भन्छ लिगनलाई धेरै परेसान नगर्नुहोस्, उनी भर्खरै दुर्घटनामा परेका थिए, त्यसैले उसलाई निको हुन केही समय लाग्छ। लिगनले भन्छ मलाई के भएको थियो? तब लिसिङ भन्छ तिमी भड्याङबाट खसेको थियो र तिम्रो अन्तिम सम्झना के हो भनेर पनि सोध्छ। तब लिगनले भन्छ जुनियर च्याम्पियनमा मेरो फाइनल म्याच थियो र मैले जितेँ, यो मेरो अन्तिम सम्झना हो। तब हामी ड्याङ्चीलाई अर्कै प्रोफेसरसँग देख्छौँ र उसले प्रोफेसरलाई भन्छ कि हामीले यति ठुलो उपलब्ध पाएका छौँ, यसको सट्टा मलाई नोबेल पुरस्कार दिनुपर्छ। यसमा प्रोफेसरले उसलाई भन्छ कि यसपटक पहिले जस्तै मुसामा जस्तो गल्ती नहो। ड्याङ्चीले भन्छ चिन्ता नगर, हामीले लिगनमाथि नजर राखेका छौँ। र यता ज्याङ सोध्छिन् कि यो के भइरहेको छ, के यो उपचारको साइड इफेक्ट हो? त्यसपछि उनी लिगनलाई भेट्न जान्छन् तर त्यहाँ उनका परिवार हुन्छन् र उनी त्यहाँबाट जान्छन्। त्यसपछि हामी लिगनको परिवारलाई ड्याङ्चलसँग देख्छौँ र लिगनकी आमाले उनलाई सोध्छिन् कि तपाईँले भन्नुभएको थियो कि उनको नराम्रा सम्झनाहरू मात्र मेटाइनेछ, तर तपाईँले उनको धेरै सम्झनाहरू मेटाइदिनु भएको छ। ड्याङ्चलले भन्छ किनभने उनीसँग थोरै राम्रा सम्झनाहरू मात्र थिए र बाँकी सबै नराम्रा सम्झनाहरू थिए, त्यसैले हामीले यो गर्नु पर्यो। अब उनलाई उनका राम्रा यादहरू मात्र छन्, तपाईँले बुझ्नुहोस् कि तपाईँको छोरोको नयाँ जन्म भएको छ। लिगनको जीवनमा उसले मन परेको कुनै केटी थिइन्। त्यसपछि लिगनकी आमाले बङलाई यसबारेमा सोध्छिन्। बङले भन्छ मलाई थाहा छैन। डाक्टरले भन्छ हामीले लिगनको अनुमति लिएर मात्र उनको उपचार गरेका थियौँ। यो कुरा सुनेर लिगनकी आमाले लिसिनलाई भन्छन् यसबारेमा पहिले नै हामीसँग कुरा गर्नु पर्थ्यो, यदि यसकारण लिगनलाई केही भएको भए तिमीले लिगनको जिम्मेवारी लिन सक्थ्यौ। र यता लिगन अस्पतालमा घुमिरहेको देख्छौँ र सबै डाक्टरहरूलाई लभको साइन देखाउँदै हुन्छ र ज्यान पनि उनलाई भेट्न आउँदै हुन्छन्। तर ज्यानले लिगनलाई स्टोर रुममा ल्याउँछ र भन्छ के तिमी मलाई खोज्दै थियौ? उनी भन्छ नाइ, म तिम्रो पहिलो माया होइन, म डाक्टर हुँ। लिगनले भन्छ के तिमीलाई साँच्चै याद छैन म को हुँ? र त्यसपछि उनीहरूले बाहिर एउटी नर्सलाई आफ्नो बोयफ्रेन्डसँग कुरा गरिरहेको सुन्छन्। त्यसपछि उनलाई लाग्छ कि कोठाभित्र कोही छ, त्यसैले उनले बाहिरबाट सोध्छिन् भित्र कोही छ। त्यसैले ज्यानले लिगनलाई भन्छन् ढोका खोल। लिगनले भन्छ तर यो बन्द कोठामा हामी दुई मात्र छौँ, कसैले हामीलाई यहाँ देख्यो भने उसले गलत सोध्छ। र त्यसपछि टाउ पनि कोठा बाहिर आउँछ र ढोका खोल्ने भनेर भन्छ। त्यसैले लिगनले ढोका खोल्न खोज्छ तर ज्यानले रोक्छिन् र उनी देख्छन् कि ज्यानको हात अझै पनि पहिले जस्तै छ र उनले भन्छन् कि हामीले यसको ब्याड मेमोरी मेटायो तर यसको चोट अझै पनि राम्ररी हटाउन सकेका छैनौँ, यसको मतलब हाम्रो प्रयोग टोटल्ली सफल भएन। त्यसपछि उनले लिगनलाई सोध्छिन् तिमीले अर्को हात किन प्रयोग गर्दैनौ? तब लिगन भन्छ मेरो लागि एक हात मात्र काफी छ। तब बाहिर उनीहरू भन्छन् कि हामीले सेक्युरिटी गार्डलाई ढोका खोल्नको लागि बोलाउनुपर्छ। ज्यान भन्छन् यो टोपरीमा लुकेर बस। तर लिगनले भन्छ नाइ, म बिरामी छु, तिमीले मेरो ख्याल राख्नुपर्छ, यदि म झन् बिरामी भयो भने तिमी डाक्टर हौ, तिमीले मेरो ख्याल राख्नुपर्छ, तिमी त्यो टोकरीमा लुकेर बस। तर ज्यानले भन्छन् कि म तिम्रो पहिलो माया हुँ, के तिमी आफ्नो पहिलो मायाको लागि यति पनि गर्न सक्दैनौ? लिगनले भन्छ हो, तिमी मेरो पहिलो माया हौ, तर म तिमीलाई भन्दा आफूलाई धेरै माया गर्छु। तब ज्यान भन्छन् रक पेपर सिजर खेलौँ। र त्यतिकैमा सेक्युरिटी गार्ड पनि बाहिर आएर ढोका खोल्छ र त्यही बिचमा ज्यान आफै कोठाबाट बाहिर निस्किन्छन् र भन्छन् टकाउ तिमी यहाँ के गर्दैछौ? र बिरामीहरू पर्खिरहेका छन् र अन्य डाक्टरहरू पनि त्यहाँबाट जान्छन्, ज्यान पनि त्यहाँबाट जान्छन्। र त्यहाँ लिगन टोकरीबाट बाहिर आउँछ र भन्छ मसँग के धेरै नराम्रो भयो। जब लिगनका आमा बुवा लिगनलाई हेर्न आउँछन् तर लिगन त्यहाँ हुँदैन र उनीहरूले अस्पतालमा नर्सहरूलाई यसबारेमा भन्छन्। नर्सहरू पनि धेरै चिन्तित हुन्छन् र उनलाई खोज्न थाल्छन्। जबकि ज्यान उनी एक पेसेन्टसँग हुन्छन् र तपाईँलाई एङ्जाइटी डिसअर्डर भएको छ भन्छन्। र त्यसपछि उनलाई पनि सन्देश प्राप्त हुन्छ कि लिगन अस्पतालमा छैन। र बिरामी गएपछि ज्यानले याद गर्न थाल्छन् कि मैले सर्जरी गर्दाखेरि उनको अनुहार छोएको थिएँ, त्यही भएर उसले मलाई आफ्नो पहिलो माया मानेको त होइन। जबकि हामी लिगनलाई घरमा देख्छौँ, उनी बाटोमा हुन्छन् र उनी विगतको याद सम्झिन थाल्छन् जहाँ उनले गेम जितेको थिए, सबैले उनको प्रशंसा गरिरहेका थिए। त्यसपछि उनी नुहाएर राम्ररीसँग तयार हुन्छन्। त्यसपछि लिसिन पनि त्यहाँ आउँछ। उसले लिगनलाई सोध्छ तिमी यहाँ के गर्दैछौ? र लिगनले भन्छ अस्पतालमा नुहाउने टप थिएन, म त्यहाँ धेरै बोर भएको थिएँ र म घर आएँ। र उनी लिसिनको कोठामा छन् र भन्छन् कि यो मेरो कोठा जस्तो छैन। त्यसपछि लिसिनले आफ्नो फोटोहरू लुकाउँछ र भन्छ कि यो तिम्रै कोठा हो। त्यसपछि लिगन उसलाई भन्यो कि एक घरको जेठो छोरा आएको छ, त्यसैले एक कुकुरले मलाई नमस्कार गरेको छैन, तिमीले आफ्नो कुकुरलाई राम्ररी तालिम देऊ, नत्र म उसलाई गर्मी मौसममा गर्मीमा सुताउँछु र जाडो मौसममा जाडोमा सुताउँछु। र त्यही बेला लिगनका आमा बुवा पनि आउँछन्। लिगनले अहिलेसम्म सुटकेस ओपन गरेको छैन। लिगन पनि त्यहाँ आउँछ। लिगनको बुवाले भन्छ यो त धेरै सुन्दर देखेको छ। र लिगनकी आमाले भन्छन् तिमीले किन लिसिनको कपडा लगाएको छौ? लिगनको बुबाले उनलाई चुपचाप लगाउँछन्। अनि लिगनका बुवाले सोध्छन् तिमी यहाँ के गर्दैछौ, अस्पतालमा सबैलाई तिम्रो चिन्ता थियो। त्यसपछि लिगनले भने म घर आउनु पर्यो, यहाँ बसेर मेरो धेरै यादहरू फर्केर आउन धेरै सहयोग मिल्न सक्छ र तपाईँहरू धेरै भाग्यशाली हुनुहुन्छ कि तपाईँहरूले म जस्तो छोरा पाउनुभयो। त्यसपछि लिगनले उनलाई सोध्यो कि के म सिडीबाट खसेको थिएँ कि वा खोलाबाट खसेको थिएँ? यसमा लिसिन र उनका बुवाले भन्छन् होइन, तिमी सिडीबाट खसेको थियौ। त्यसपछि लिगनकी आमाले भनिन् तिमीले टेनिस किटबाट सन्यास लिएको हो र तिमीले आफ्नो एजेन्सी पनि बनाउँछु भनेको थियौ। लिगनले भन्छ जे भए पनि ठिक छ, बिस्तारै बिस्तारै सबै कुरा सम्झिन्छु। उसले भने म अब अस्पताल जाँदैछु। त्यसपछि उनीहरू तल आए र लिगनले आफ्नो लागि एउटा कार चाहन्छ र कार लिन्छ र त्यहाँबाट जान्छ। र हामी ज्यानलाई देख्छौँ जसले डङ्चनले भन्छन् कि लिगनले मलाई आफ्नो पहिलो मायाको रूपमा देखेको छ र यो उपचारको साइड इफेक्टको कारणले गर्दा होला। डङ्चनले भन्छ यो कसरी हुन सक्छ, किन तिमीले त्यसमा ध्यान नदिएको, अब हामीले के गर्ने? तिमीलाई थाहा छ उनको कति धेरै नराम्रा सम्झनाहरू थिए र उनी सधैँ आफ्नो भाइको छायामा बाँचिरहेका थिए र उनी आफ्नो लाइफमा यति धेरै विचलित थिए कि उनले आत्महत्या पनि गर्न प्रयास गरे र अब यो गल्तीको कारणले हामी उसलाई पुरानो जीवनमा धकाल्न सक्दैनौँ। र त्यहाँ लिगन अस्पतालमा आउँछ र बाहिरबाट उनीहरूको कुराकानी सुन्न लागेको थियो, तर त्यही बिचमा नर्स आएर उनलाई आफूसँग लैजान्छन् र त्यहाँ ज्यान ड्याङ्चरलाई भन्छन् कि अब म उसको पहिलो माया जस्तो ढोङ गर्नुपर्छ। ड्याङ्चरले भन्छ मैले त्यो भन्न खोजेको होइन, तर तपाईँले सबै कुरा ह्यान्डल गर्नुपर्छ, त्यो तपाईँको पेसेन्स हो, तपाईँले त्यो कारण थाहा पाउनुपर्छ र तिमीले नै यो ठिक गर्न सक्छौ। र यता नर्स उनको पट्टि निकाल्दै हुन्छन् र उनलाई भन्न थाल्छन् कि तिम्रै कारणले गर्दा मैले यहाँ ओभर टाइम काम गर्नु परेको छ र तिम्रो सर्जरी पछि डाक्टर ज्यानले तिम्रो धेरै ख्याल राख्नु भएको छ, त्यसैले तिमीले उनको सबै कुरा सुन्नुपर्छ। र यता ज्यानलाई उनको आमाको फोन आयो र उसलाई भन्छन् कि तिमी दिनरात अस्पतालमा बस्छौ, कहिलेकाहीँ घरमा पनि कल गर्नु। उनले भन्छन् आमा तपाईँलाई थाहा छ यहाँ कति धेरै काम छ, त्यसैले आमाले भन्छन् अस्पतालमा पनि घर जस्तो व्यवहार नगर्नु, म ढुक्क छु कि अहिले पनि तिम्रो लुगा यताउता छरेको होला। त्यसैले ज्यानले आफ्नो लुगा उठाउँछन् र भन्छन् तपाईँलाई कसरी थाहा भयो? र तिनीहरूको यसबारेमा झगडा गर्न थाल्छन्। त्यसपछि लिगन त्यहाँ आउँछ र ज्यानलाई भन्छ किन तिमी मेरो ससुरा आमासँग यसरी कुरा गर्दैछौ? ज्यानले कल काट्छन् र लिगनलाई भन्छन् के तिमीले सपना देख्दैछौ? उसले भन्छ मेरो पहिलो मायासँग विवाह भएको। उसले भन्छन् हुन्छ, तर मसँग होइन। र के तिमीलाई साँच्चै याद छैन म को हो? र उनी कहाँ आउँछ र भन्छ मलाई मेरो सर्जरी पछि नर्सले भनेको थियो तिमीले मेरो धेरै ख्याल राख्यौ, मलाई बाथरुममा पनि लैजाने गर्थ्यौ, अब भन यो के हो, माया होइन? यसमा ज्याङले भन्छन् यो त म डाक्टर भएको कर्तव्य पुरा गर्दै थिएँ। तर उसले भन्छ के तिमीलाई साँच्चै याद छैन म को हो? तर मलाई याद छ तिमी को हो। र ज्यानले सोध्छिन् कि जहाँ डाक्टरहरू उनी कहाँ आउँछन् र भन्छन् तिम्रै कारणले ज्यानले साइड इफेक्ट भयो। र लिगनले पनि उसलाई चिच्याउँदै भन्छ तिमीले मलाई के गर्यौ, तिमीले मबाट मेरो पहिलो मायाको सबै सम्झनाहरू मेटाइदियौ। र यो सबै सोचेर ज्यानले अब के गर्नुपर्छ भनेर सोध्छिन्। त्यसपछि हामी लिसिन र सियोलाई देख्छौँ, तिनीहरूले एउटा सुटिङ गरिरहेका छन्। त्यहाँ होङजोङ आएर भन्छन् मलाई थाहा थियो तिमीले मजा गरेको र यसको कारणले सियोले पनि निकै दुखी भएको थिएन, तर अहिले सबै कुरा ठिक छ, तर तिमी र लिगन एकअर्काको यति धेरै नजिकै छौ भन्ने मलाई थाहा थिएन। र ऊ यहाँबाट जान्छ र सियोले होङजोलाई उनको म्यानेजर कहाँ छ भनेर सोध्छिन्। होङजोले भन्छ कि तिमीले लिगनको बारेमा कुरा गर्दैछौ? सियोले भन्छन् तब उसले भन्छ ऊ बिरामी छ। हामीले लिसिनलाई गोप्य रूपमा अस्पतालमा देख्छौँ र त्यसपछि सियोल पनि अस्पतालमा आउँछन् र नर्सलाई भन्छन् म लिगनलाई भेट्न चाहन्छु जो धेरै सुन्दर छ। त्यसपछि लिगन पनि त्यहाँ आउँछ र भन्छ के म साँच्चै यति धेरै सुन्दर छु? त्यसपछि लिसिन ज्यानको अफिसमा आएर लुकेर बस्छ। ज्यानले भनिन् के गर्दैछौ, यहाँबाट बाहिर निस्क। उसले भन्छ मलाई मद्दत गर। तर त्यहाँ एउटी केटी आइपुग्छन् जो लिगनको फ्यान हो र उनले लिसिनलाई बाहिर निकाल्छन् र त्यसपछि उनी बुझ्छिन् कि उनी आफ्नो फ्यानबाट बच्न यहाँ लुकेको थियो। त्यसपछि लिसिन र उनको फ्यान बाहिर आउँछन् र उनको फ्यानले उनको हात समात्दै हुन्छन् र उनको हात छोड्दै छोड्दैनन् र लिसिनले सोध्छ उसले मेरो हात कहिले छाड्ने होला। र त्यहीँ लिगनलाई सियोलको साथमा देख्छौँ र सियोलले लिगनलाई भन्छन् कि म तिम्रो ठुलो फ्यान हुँ। ओ मलाई याद छैन। सियोल भन्छन् यसको मतलब तिमीलाई हेल्थ रिपोर्टको बारेमा पनि थाहा छैन। त्यसपछि लिगन उसलाई हेल्थको बारेमा धेरै ज्ञान दिन थाल्छ र जब ऊ फर्किन्छ उसले देख्छ त्यहाँ सियोलका फ्यानहरू छन् जसले सियोलको साइन लिइरहेका छन् र तिनीहरू त्यहाँबाट निस्किन्छन्। त्यसपछि सियोल लिगनलाई टेनिस किट दिन्छन् र भन्छन् कि मेरो तर्फबाट तिम्रो लागि गिफ्ट छ र उसलाई भन्छन् कि तिमीले जुनियर च्याम्पियनमा जितेका थियौ र मैले थाहा पाउँदा निकै अचम्म लाग्यो कि तिमीले टेनिस किट खेल्न छाड्यौ र अहिले आफ्नो भाइको म्यानेजरको रूपमा काम गर्दैछौ र तिमीले किन आफ्नो मेडल हरायौ। यो सुनेर उनलाई पासको केही याद आउन थाल्छ जहाँ उसको मेडल पानीमा खस्छ र उसको मेडल लिन एउटी केटी पानीमा जान्छन् र उनी अफिसमा आएका थिए र त्यहाँ माथि मेडल निकालेर कसैको पछाडि दौडिरहेका थिए र यो सबै विगतको सम्झनाले गर्दा उनलाई केही हुन थाल्छ र ऊ बेहोस हुन्छ र यो कुरा ज्याङलाई पनि थाहा हुन्छ र त्यहाँ बङ लिगनलाई भेट्न आउँछ र उसले ज्याङलाई भन्छ कि अब लिगन ठिक छ। त्यसैले बङ उसलाई भन्छ कि मैले लिगनलाई रियुनियन पार्टीमा जा भन्न जबरजस्ती गर्नु हुँदैन थियो, उनी रियुनियन पार्टीमा गएका थिए जसको कारण यो भयो। र हामीलाई पनि यो देखाइन्छ कि लिगन रियुनियन पार्टीमा आएका थिए र त्यहाँ उसले आफ्नो त्यही मेडल लिन्छ जुन पहिले पानीमा खसेको थियो र त्यहाँको वेटरलाई सोध्छ यो मेडल यहाँ कसले राख्यो। वेटरले भन्छ यहाँ एउटी केटीले राखेकी थिइन्, उनी भर्खरै यहाँ गइन्। त्यसपछि लिगन त्यो केटीलाई खोज्न दौडिन्छ र त्यो पनि भन्छ कि सबैले मलाई छाडेका थिए तर म मेरो पहिलो मायाको कारणले गर्दा आजसम्म बाँचिरहेको छु। तर जब पार्किङमा आउँछ उसले त्यहाँ त्यही केटीलाई लिसिनसँग देख्छ, उनीहरू दुवै किस गर्दै हुन्छन्। यो देखेर लिगन एकदमै दुखी हुन्छ र बङले उनलाई सोध्छ कि तिमी आफ्नो पहिलो मायालाई भेटायौ र तिमीले उसलाई के भन्यौ? लिगनले भन्छ मैले मेरो पहिलो मायालाई भेटाएँ तर ऊ अहिले कसैको साथमा छ, अरू कसैले मबाट खस्यो र ऊ अरू कोही नभई मेरो भाइ हो र अब मसँग बाँच्ने कुनै कारण छैन र धेरै रोइरहेका हुन्छन्। त्यसपछि उनको कुरा सुनेर ज्यान बुझ्छिन् कि लिगनको पहिलो माया नराम्रो यादमा परिवर्तन भयो किनभने उनले आफ्नो भाइसँग आफ्नो पहिलो मायालाई देखे। र ज्याङ लिगनको कोठामा आउँछिन् जहाँ लिगनकी आमा हुन्छन् र उनकी आमाले ज्यानलाई भन्छन् कि म लिगनको सौतिनी आमा हो जस्तो लाग्छ तर म आफ्नो छोरोको अगाडि रुन पनि सक्दैन किनभने त्यो दिनपछि मैले उनको अगाडि रुनै जान्दैन जब मैले उनलाई छाडेर गएको थिएँ र म त्यसपछि उनको अगाडि कहिले रोएन किनभने मेरो कारणले बच्चाहरू कमजोर हुन्छन्। त्यो दुर्घटना अघि लिगनले मलाई के भनेको थियो जुन हामीलाई देखाइन्छ। लिगन खाना खाने टेबलमा बस्छ र उनकी आमाले भन्छन् तिम्रो हजुरआमाले तिम्रो लागि खाना पठाउनु भएको छ। तर लिगनकी आमाले लिसिनलाई सबै खानेकुरा दिन्छन् र लिगनले लिसिनबाट खोसेर आफूसँग राख्छ। तब उनकी आमाले भनिन् यो कस्तो व्यवहार हो? लिगनले भन्छ यो मेरो लागि पठाएको हो भने अहिले लिसिनलाई किन दिँदै हुनुहुन्छ? तब उसको आमाले भनिन् के भयो त, तिमी दुवै बाटेर खाऊ र उसलाई फेरि दिन थाल्छन्। तर लिगन फेरि रिसाएर लिसिनबाट खाना खोज्छ र भन्छ यो मेरो हो र म मेरो चिज लिसिनलाई दिन चाहँदैन। तब उनकी आमा चिलाउँछिन् र भन्छन् तिम्रो कस्तो व्यवहार हो, यस समयमा यहाँ सबै कुरा तिम्रो भाइको मात्र हो र तिम्रो यहाँ केही छैन। यो सुनेर लिगन रिसाउँछ र आमालाई भन्छ म तपाईँको छोरो हुँ, म एक्लो हुँदा तपाईँले मसँग यसरी कुरा गर्न सक्नुहुन्न, के तपाईँलाई थाहा छ मलाई स्कुलमा धम्की दिने गर्थे किनकि म लिगनको दाइ हुँ भनेर र सबैतिर मलाई लिसिनसँग तुलना गरिन्थ्यो कि हामी दुवैजना दाजुभाइ हौँ तर पनि लिसिनसँग सबै कुरा छ तर मसँग केही छैन। के तपाईँलाई थाहा छ म किन सधैँ आफ्नो झोलामा छाता राख्छु? किनकि जब म पानीमा भिज्छु मलाई छाता दिने कोही हुँदैन, तर जब लिसिन पानीमा भिज्छ उसलाई छाता दिन सबैजना आउँछन् र लिसिनले मबाट सबै कुरा छिन्यो, मेरो परिवार, मेरो साथी र अरू सबै। त्यसपछि उनको आमाले भन्छन् तिमीले आफ्नो आमासँग यसरी कसरी कुरा गर्न सक्छौ? त्यसपछि लिगन भन्छ तपाईँ कहिले पनि लिगनकी आमा हुँदै हुनुहुन्थेन। यति भन्दा उनी यहाँबाट जान्छन्। अहिले लिगनकी आमाले ज्याङलाई सबै कुराहरू भन्छन्। त्यो दिन मलाई धेरै नर्मल लाग्यो कि मेरो छोराले मसँग यसरी कसरी कुरा गर्न सक्छ, तर उनको यी कुरा सुनेपछि मलाई वास्तवमा लिगनको आमा हो भन्ने महसुस भएन। तर अब यो दुर्घटनापछि मलाई फेरि लिगनको आमा भन्ने मौका मिलेको छ। र हामी ज्याङलाई देख्छौँ र उनी एउटा ठाउँमा आउँछ जहाँ ती मृत्यु जनावरको कब्रिस्तान छ। ज्यानले जुन जुन जनावरको माथि प्रयोग गरेकी थिइन् र त्यहाँ उनी लिगनका शब्दहरूको बारेमा सोध्छिन् कि लिगनले आफ्नो जीवनमा कति समस्याको सामना गरिरहेको छ र हामी लिसिनलाई एक्सर्साइज गरिरहेको देख्छौँ। त्यसपछि फेरि हामी लिगनलाई देख्छौँ जो होसमा आउँछ र त्यहाँ टेनिस किट लिएर टेनिस फिल्डमा आउँछ। टेनिस फिल्ड देखेपछि उनको आँखामा आँसु आउँछ। त्यसपछि ज्यान पनि त्यहाँ आउँछ र उनलाई देखेपछि लिगन आफ्नो आँसु लुकाउन खोज्छ। उनले सोच्छन् के तिमीलाई लाज लाग्दैछ, तिमी केटा भएर कसरी रुन सक्छौ भनेर। लिगन भन्छ त्यस्तो होइन, तर मलाई थाहा छैन किन मेरो आँखाबाट आँसु आएको छ र सायद म अब कहिले टेनिस किट खेल्न सक्दैन हो भनेर होला। त्यसैले उनी भन्छन् चाहे त्यो टेनिस किट हो वा तिम्रो पहिलो माया हो, तिमीले सबै कुरा फेरि गर्न सक्छौ। र त्यसपछि एक बल उनीतर्फ आउन थाल्छ र लिगनले आफ्नो दाहिने हातले त्यो बल समात्छ। लिगनको दाहिने हात राम्रोसँग काम गरिरहेको देखेर ज्यान निकै खुसी हुन्छ र फाइनली लिगनले 10 वर्षको पीडाबाट छुटकारा पाउँछ। उसले ज्यानलाई सोध्छ के मैले मेरो हराएको सम्झनाहरू फेरि फिर्ता ल्याउन सक्छु? ज्यानले भन्छन् तिमीले यो गर्ने आवश्यकता छैन र तिमी बिल्कुल सही हो, म तिम्रो पहिलो माया हुँ। र हामी लिसेनलाई देख्छौँ, उनलाई पुलिस समात्न आउँछ र एपिसोडको अन्त्यमा हामी एउटी केटीलाई देख्छौँ जो एउटी महिला र बच्चा कहाँ आउँछन् र उनी उनीहरूलाई देखेर मुस्कुराउँछन् र यसैसँग यो एपिसोड समाप्त हुन्छ। नमस्ते साथीहरू, एपिसोडको सुरुमा हामी केही दृश्यहरू देख्छौँ जसमा ज्यान र लिगन दुवै सँगै हुन्छन् र लिगन ज्यानको नजिकै आउने कोसिस गर्छ तर ज्यानले उसलाई हटाउँछन्। त्यसपछि ड्याङसल भागेर आउँछ र भन्छ के यो सत्य हो, अहिले तिमी र लिगन दुवै सँगै छौ, तिमीले हाम्रो अनुसन्धानलाई बचायो। त्यसपछि ज्यान भन्छन् मैले अनुसन्धानको लागि गरेको होइन तर मैले उनको लागि गरेको, यदि लिगनको ब्याड मेमोरी फिर्ता आयो भने उसलाई धेरै गाह्रो हुन्छ, त्यही भएर मैले गरेको। र उनीहरू लिगनलाई भेट्न जान्छन् र लिगनका आमा बुवा पनि त्यहाँ हुन्छन् र उनले आफ्नो बुवालाई भन्छन् यो ज्यान हो जो मेरो पहिलो माया हो। त्यसपछि लिगनका आमा बुवाले ज्यानलाई आफ्नो नजिकै बसाल्छन् र उनीहरूले सोध्छन् यो सत्य हो, तिम्रो र लिगनको भेट कसरी भयो? लिगनले भन्छ जब म 13 वर्षको हुँदा पानीमा डुबे ज्यानले मलाई बचाइन्। यो सुनेर लिगनका आमा बुवा निकै खुसी भए। तब ज्यान भन्छन् कि तपाईँले मसँग यस्तो राम्रो व्यवहार पनि नगर्नु, हामी दुवै यति नजिकै छैनौँ। तब लिगन भन्छ कसले भन्यो तिमी मेरो जीवनमा धेरै महत्त्वपूर्ण छौ। तब ज्यान बाहिर आइन् र भनिन् लिगनले के गर्दैछ, मैले सबै गलत फ्यामिलीहरू हटाउनु पर्छ, त्यस्तो केही छैन। तर उनी त्यहाँ आउँछ। त्यहाँ लिगन एक नयाँ हिरो जस्तै एन्ट्री गर्छ र ज्यानतिर आउँदैछ किनभने उसले उसलाई प्रपोज गर्न लागेको छ। ज्यान एकदमै छक्क हुन्छन् र भन्छन् अरे यार उसले मलाई प्रपोज नगर। त्यसपछि लिगन त्यहाँ आउँछ र ज्यानले टाउलाई नजिक आएको देख्छन्। त्यसैले उनी यो देखेर लिगनलाई भन्छन् तिमी जे गर्न जाँदैछौ यो सबै नगर, मलाई तिमी मन पर्दैन, मेरो पहिलेदेखि नै बोयफ्रेन्ड छ। यसमा लिगन भन्छ मलाई लाग्दैन तिम्रो कोही बोयफ्रेन्ड छ, तिमी 24 घण्टा अस्पतालमा बस्छौ, यदि तिम्रो बोयफ्रेन्ड भएको भए तिमी उसको साथमा जान्थ्यौ, तर त्यस्तो केही छैन। त्यसैले ज्यानले उनको कानमा भन्छन् मेरो बोयफ्रेन्ड यहीँ काम गर्छ। त्यसपछि टाउले जियानलाई बोलाउँछ। तिनीहरू दुवैले टाउलाई हेर्छन् र यहाँ लिगनले बुझ्छ कि आउने लिगनको बोयफ्रेन्ड हो। त्यसपछि हामी लिगनलाई बमसँग देख्छौँ र उसले बङलाई भन्छ कि मैले मेरो पहिलो मायालाई पाएँ तर उसको पहिले नै अर्कै बोयफ्रेन्ड छ। र त्यसपछि उनले ज्यानलाई र टाउलाई एउटा कोठामा जाँदै गरेको देख्छ र उनी उभिएर हेर्छन् कि उनीहरू कोठामा के गर्दैछन्। र त्यसपछि हामी लिसिनलाई पुलिस स्टेसनमा देख्छौँ र पुलिसले सोध्छ लिगनले आत्महत्या गर्ने प्रयास गर्दा तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यसैले लिसिनले हो भन्यो। र हामीले केही सिन देखाइन्छ जब लिगनको घरमा झगडा हुन्छ र घरदेखि जान्छ। त्यसैले लिसिनले पनि भन्छ म लिगनलाई हेर्न जान्छु र लिगन पुलको छेउमा बस्छ र जब ऊ फर्किन्छ लिगनले पानीमा हाम फाल्छ र उनले यो सबै पुलिसलाई भनिरहेको हुन्छन्। पुलिसले भन्छ हेल्प आउनु भन्दा पहिले नै तिमीले लिगनलाई बचायो। लिसिनले भन्छ र त्यही बेला ह्याङचो आएर उसलाई भन्छ कि लिसिन जुन कम्पनीमा काम गर्छ म त्यही कम्पनीको सिइओ हुँ र म लिसिनको वकिल पनि हुँ। त्यसपछि उसले पुलिससँग कुरा गर्छ र भन्छ लिसिनको अनुसन्धान सार्वजनिक नगर्नु होला किनभने उसले केही दिनमा हाम्रो देशको नाम रोशन गर्दैछ। त्यसपछि उनीहरू बाहिर आउँछन् र लिसिनले उनलाई भन्छ कि तिमीले यो किन गर्यौ, किनकि फेरि हाम्रो कन्ट्याक्ट सुरु होस्। हुङ्जो भन्छ त्यस्तै त्यस्तै सोच र उनीहरू दुवैजना त्यहाँबाट जान्छन् र ज्यान र टकाउलाई सँगै देख्छौँ र ज्यानले उनलाई एउटा चेन देखाउँछन् जुन टाउले दिएको थियो। लिगनले पनि गोप्य रूपमा दुवैलाई हेर्छ र उसले टाउलाई चप्पलले हान्छ। त्यसपछि ज्यानले पनि लिगनलाई धेरै रिसाएर हेर्छन्। त्यसपछि हामी लिगनलाई क्याफेटेरियामा खाना खाइरहेको देख्छौँ। त्यसपछि टाउ पनि उनीसँग सामेल हुन्छ, ज्यान पनि त्यही नजिकै हुन्छन् र उनले ज्यानलाई भन्यो तिमी पनि हामीसँग सामेल हुन सक्छौ र उनी भन्छन् यसको कुनै आवश्यकता छैन र उनी जान थाल्छन्। त्यसपछि उनी एक मान्छेसँग ठोकिन्छन्। त्यसपछि लिगन उनी कहाँ आउँछ र भन्छ तिमी ठिक छौ, तर टाउ उनी कहाँ आउँदैन र टाउले भन्छ मलाई केही काम छ र ऊ यहाँबाट निस्किन्छ। यो देखेर लिगन भन्छ हेर उसले तिम्रो कति पनि चिन्ते छैन र तिमी भन्छौ ऊ मेरो बोयफ्रेन्ड हो। ज्यान भन्छन् त्यस्तो केही छैन, ऊ मलाई मनपर्छ। त्यसपछि उनी आफ्नो अफिसमा आउँछन् र भन्छन् म टाउसँग डेट गर्न चाहन्थे तर लिगनले सबै कुरा बिगार्यो। र त्यसपछि उनी सोध्छन् कि लिगनले भनेको थियो कि उनी 13 वर्ष हुँदा पानीमा डुबेका थिए, त्यसो भएर त्यो दुर्घटनाले उनी धेरै डिप्रेसनमा गए, तर उसले फेरि किन पानीमा हाम फाल्यो। त्यसपछि हामीले लिसिनलाई देख्छौँ जो प्र्याक्टिस गर्दै हुन्छ, उनको आमा बुवा पनि त्यही हुन्छन् र जेसनले भन्छन् अलिकति राम्रोसँग खेल, होङजुले धेरै बलहरू ल्याउँछ र जेसनले उनलाई भन्छन् कि आज लिसिनलाई पुलिस स्टेसनमा लगेको थियो। उसले भन्छ तर तिमीले मलाई यो कुरा किन नभनेको? होङजु भन्छ यो कुनै ठुलो कुरा होइन। र त्यसपछि लिसिन ती बलहरूमा साइन गरिरहेको हुन्छ। त्यसैले जेसन भन्छन् तिमी सबै के गर्दैछौ? त्यसैले लिसिन भन्छ म भमको स्कुलमा बच्चाहरूलाई भेट्न जाँदैछु, यो म तिनीहरूलाई दिन्छु। त्यसैले जेसन भन्छन् यो काम छाड र आफ्नो गेममा ध्यान देऊ। र यता बङले स्कुलका बच्चाहरूलाई भन्छ तपाईँलाई भेट्न आज लिसिन आउँदैछ र लिगन एजेन्सीमा आउँछ र आफूले ठुलो मान्छे जस्तो ठान्छ र ऊ मिटिङ रुममा आउँछ र सबैको लागि खाना पनि ल्याउँछ। र जब ह्याङजङको जुत्ताको फिता खुल्छ उसले बाँधेर भन्छ।
मलाई तिमी पटक्कै मन पर्दैनौ र मेरो वकिल पनि पहिले जस्तै छ, तर अझै पनि म यो एजेन्सीको लागि आफूले दान गर्दैछु। तब होङजु भन्छ हामीले तपाईँ बिमारी भएको थाहा पायौँ र तपाईँको भाइले तपाईँलाई बचाउनु भयो। त्यसपछि त्यहाँ लिगनले सियोलको फाइल हेर्छ र होङजुले भन्छ हेरौ तिमीसँग कति प्रतिभाशाली छ, तिमीले सियोललाई हाम्रो एजेन्सीमा ल्यायो भने तिम्रो जीवनभरको जागिरको जिम्मेवारी म लिन्छु। र उनी बाहिर आएर भन्छन् होङजुङ मलाई पटक्कै मन पर्दैन, तर उसले किन भन्यो मेरो भाइले मलाई बचायो, तर म त सिँढीबाट खसेको थिएँ। र हामी लिगनलाई अस्पतालमा देख्छौँ। त्यसपछि नर्सले उनलाई कागज कहाँ छ भनेर भन्छन् र नर्सलाई पछाउँछ र भन्छ टाउको कोही गर्लफ्रेन्ड छ, उसले भन्छ नाइ। त्यसपछि उसले डरमा त्यही औटी देख्छ र भन्छ यो तिमीलाई कसले दियो, यो जियानसँग पनि छ। त्यसैले नर्सले भन्छन् यो टाउ बिजनेस ट्रिपमा जाँदा उसले सबैको लागि ल्याएको हो। तर लिगलले भन्छ यो त धेरै सस्तो छ। तब नर्स भन्छन् हो ऊ धेरै कन्जुस छ, उसको गर्लफ्रेन्ड भए पनि उसले यति पैसा खर्च गर्दैन होला। र त्यसपछि हामी ज्याङलाई देख्छौँ र उनी त्यही लकेटलाई हेर्दै हुन्छन् र एक कार उनको छेउबाट गुड्जिन्छ जसको कारण उनलाई धेरै हावा लाग्छ र त्यो कारमा लिसिन हुन्छ र उनी टाढाबाट भन्छन् तिमीलाई कार चलाउन आउँदैन र ऊ बाहिर आउँछ र बलहरू लिएर दौडिन्छ, तर उनको एउटा बल खस्छ जुन ज्यानले उठाउँछन्। जब लिसिनले उनीसँग बल माग्छ उनी भन्छन् तिमी पागल हो, यति छिटो गाडी किन चलाएको, उसले उनको तरफ बल फ्याँक्छिन्। लिसिनले यसलाई समात्न प्रयास गर्छ तर यसै क्रममा उनका सबै बलहरू खस्छ। त्यसपछि लिसिन भन्छ कृपया मेरो बलहरू समात। त्यसपछि ज्यानले ती बलहरू रोक्नको लागि त्यही सुत्छन्। त्यसपछि उनको टिमका साथीहरू त्यहाँ आएर ज्यानलाई सोधे तिमी यहाँ के गर्दैछौ, तब ज्यान भन्छन् म स्ट्रेचिङ गर्दैछु। त्यसपछि उनीहरूले सबै बलहरू जम्मा गर्छन् र ज्याङको औटी पनि त्यहाँ खस्छ र उनी त्यहाँबाट झोला लिएर जान्छन्। त्यसपछि लिसिन उनको अफिसमा आउँछ र मेरो बलहरू कहाँ छ भनेर सोध्छ। ज्यानले उसलाई भन्छन् बलहरू कहाँ छ भनेर। ज्यान भन्छन् मेरो केही समयमा काउन्सिल हुन लागेको छ। लिगन भन्छ म पनि यहाँ काउन्सिलको लागि आएको हुँ। पछि उसले आफ्नो परिवारको बारेमा भन्न थाल्छ मेरो परिवार मसँग कस्तो छ। त्यसपछि ज्यान भन्छन् किन तपाईँले मलाई यो सबै कुराहरू भनिराख्नु भएको छ, यो तिम्रो जीवन हो अनि तिमीले आफ्नो जीवनलाई आफ्नै तरिकाले सम्हाल्नुपर्छ। त्यसपछि राति हामी ज्यानलाई देख्छौँ। त्यसपछि राति हामी लिगनलाई देख्छौँ जो ज्यानलाई भेट्न आउँदैछ, तर उसले ताउलाई अर्कै केटीसँग देख्छ र भन्छ टाउको पहिलेदेखि नै गर्लफ्रेन्ड छ। त्यसपछि ऊ ज्याङ कहाँ आउँछ र ऊ सुतिरहेको देख्छ। उनी पनि उनीसँग बस्छन् र धेरै मायालु नजरले हेर्छन् र भन्छन् उनी धेरै सुन्दर देखिएकी छिन् र मैले उनलाई जिन्दगीभर सुरक्षा गर्नुपर्छ। र ज्यान पनि आफ्नो निर्णयमा भन्छन् मलाई चिसो लागेको छ। त्यसपछि लिगनले भन्छ के म उनलाई हग गरौँ र उनीसँग नजिक हुन थाल्छ, तर उनी पछाडि फर्केर ज्यानको कागज हेर्छ जुन ब्याड मेमोरी इरेज हुन्छ। त्यसपछि लिगनले सोधे यो ब्याड मेमोरी इरेज के हो र त्यत्तिकैमा ज्यानको आँखा खुल्छ र दुवै तुरुन्तै यताउता फर्किन्छन्। ज्यानले उसलाई भनिन् तिमी के गर्दैछौ? लिगनले भन्छ म तिमीलाई भेट्न आएको थिएँ। र ज्यानले भन्छन् तिमीले कति पढ्यौ? उसले भन्छ कति पनि नै। र उसले डिनरको लागि सोध्छ, तर ज्यानले पहिलेदेखि नै खाइसकेको भन्दै इन्कार गर्छन्। त्यसैले लिगन भन्छ म मेरो इच्छा कुपन प्रयोग गर्न जान्छु। र हामीले ती दृश्यहरू देखाइन्छ जब तिनीहरू दुवै स्टोर रुममा बन्द थिए र रक पेपर सिजर खेलिरहेका थिए। ज्यानले हार्छिन् र लुक्न चाहँदै थिइन्। त्यसैले लिगनले भन्छ ठिक छ म तिम्रो ठाउँमा लुक्छु, तर यसको बदलामा तिमीले मेरो एउटा विस पुरा गर्नुपर्छ। त्यसैले ज्यान भन्छन् ठिक छ। र अहिले उनीहरू दुवैजना डिनर गर्न आउँछन् र लिगनले उनलाई टाउबाट टाढा रहने कुरा भन्छ किनभने उनको पहिलेदेखि नै गर्लफ्रेन्ड छ। ज्यानले उसले टाउको मेसेज देखाउँछ र भन्छन् कि टाउले मलाई उनी कहाँ छ भनेर भनिसक्यो र म उसलाई मन पराउँछु र म समझ्छु कि विगतमा म तिम्रो पहिलो माया थिएँ, तर अहिले वर्तमान बदलिएको छ, अब म अरू कसैलाई मन पराउँछु। त्यसैले लिगनले भन्यो जब म पानीमा खसेको थिएँ त्यो मेरो विगत भए पनि तिमी मेरो वर्तमान हौ। तब हामी ज्यानलाई घरमा देख्छौँ र उनी बिहान उठ्छन्। उनले त्यहाँ एउटी केटीलाई देख्छन् जसलाई देखेर उनी धेरै छक्क भइन् र यो सियोन हुन्। त्यसपछि तिनीहरू सबै ब्रेकफास्टको लागि आउँछन् र ज्यानले आफ्नी आमालाई सोध्छिन् यो केटी को हो? तर सियोनले ज्यानलाई भन्छन् तिमीलाई याद छैन तिम्रो बाल्यकालमा तिमी मेरो घर आउने गर्थ्यौ र सँगै हामी खेल्थ्यौँ र म केही समयको लागि कोरिया आएको थिएँ तर म फर्किएँ। उनकी आमाले भन्छन् यो मेरो साथीको छोरी हो र त्यहाँ ज्याङको भतिज पनि हुन्छ। ज्यान भन्छन् पहिले तिमी यो खान्थेनौ अहिले किन खाँदैछौ? त्यसपछि तिनीहरू सबै बाहिर आउँछन् र केही मानिसहरू सियोललाई भेट्न आउँछन् र सियोलका लागि केही चिजहरू पनि ल्याउँछन्। तब हामी बङलाई कलशमा देख्छौँ, त्यहाँ बलहरू राखिएको छ र हामीले लिसिन देखाइन्छ। उनी रातिको समयमा बलहरू ल्याउँछन्। त्यसपछि हामी लिसिनलाई जो प्र्याक्टिस गर्दै हुन्छ र उनको झोलामा जियनको औटी हुन्छ र यता चाहिँ जो आफ्नो औटी खोज्दै हुन्छन् तर फेला पार्न सक्दैनन्। तब उनलाई याद आउँछ कि सडकमा बलहरू रोक्दा फेरि त्यहीँ खसेको होला र उनी त्यहाँ खोज्न थाल्छन् र उनको टिमको साथीहरूले उनलाई त्यहाँ हेरेर भने उनी यहाँ के खोजिरहेकी छन् अनि नालीमा त्यही औटी खोज्न थाल्छन्। तब लिगन त्यहाँ आउँछ र भन्छ तिमी यहाँ के खोज्दैछौ? तब ज्यान भन्छन् तिमीले मेरो औटी देख्यौ? त्यसपछि लिगन भन्छ त्यो त धेरै महँगो छैन। तब ज्यान भन्छन् हो सस्तो छ, तर मेरो लागि मलाई त्यो औटी दिने मान्छे महत्त्वपूर्ण छ, यदि तिमी मलाई मद्दत गर्न चाहँदैनौ भने तिमी यहाँबाट जान सक्छौ। त्यसपछि लिगन त्यहाँबाट जान्छ। त्यसपछि राति हामी टाउलाई र मुङजुङलाई कारमा देख्छौँ र मङजु भन्छन् ज्याङको कारणले मलाई अस्पतालमा धेरै काम गर्नुपर्छ। ऊ भन्छ म ज्याङसँग कुरा गर्छु र लिगन पनि त्यहीँबाट गुर्जिरहेको छ र उसले दुवैलाई किस गरिरहेको देख्छ जहाँ ज्याङ अझै पनि त्यही औटी खोजिरहेकी छिन्। उसले ज्याङको अगाडि त्यही औटी फालिदिन्छ। ज्यानले उठाउँछन् र लिगनलाई भन्छन् के तिमीसँग थियो? लिगन भन्छ मलाई माफ गरिदेऊ, तिमी अरू कसैलाई माया गर्छौ, म धेरै जेलस भएको थिएँ त्यसैले मैले यो लिएँ। र त्यसपछि ज्यान टाउलाई मेसेज गर्छिन् र भन्छन् कि आज धेरै जाडो छ र लिगनले आफ्नो स्वेटर खोल्छ र ज्याङको आङमा फाल्छ। ज्यानले उसलाई आफ्नो स्वेटर फिर्ता दिन्छन् र भन्छन् तिमी यहाँबाट जाऊ र ज्यान यहाँबाट जान थाल्छ तर ऊ रोकिन्छ किनभने त्यो कारमा ताई र मन्जु किस गर्दै हुन्छन् र उनलाई सोधे तिमी यहाँ के गर्दैछौ? लिगन भन्छ मलाई बाचा देऊ, जे भए पनि तिमी न त रुन्छौ न त दुखी हुन्छौ। ज्यान भन्छन् म सानो बच्चा होइन, म यति सजिलै रुन्न, म दुखी हुनुपर्ने के भएको पनि छैन। र उनी फेरि जान थाल्छन् तर लिगनले उसलाई आफूतिर तान्छ। ज्यानले भन्छन् मलाई छुन बन्द गर। लिगनले उसलाई फेरि रोक्छ र भन्छ आजसम्म म तिमी कहाँ आउने कोसिस गर्दै थिएँ तर अब मेरो मनले मलाई जे गरे भन्छ म त्यही गर्छु, किनकि यदि तिमी दुखी भयो भने मलाई त्योभन्दा बढी दुख लाग्छ। र यो एपिसोड यहीँ समाप्त हुन्छ। नमस्ते साथीहरू, एपिसोड 4 को सुरुमा ज्याङ र लिगन एकअर्कालाई हेरिरहेको देख्छौँ र नजिकको कारमा ताउ र मन्जु छन् र मन्जुले उनीहरूलाई देख्छन् र लुकेर बस्छन्। ज्यान जान थाल्छन् तर लिगनले उसलाई रोक्छ। त्यसपछि ताउ त्यहाँ आउँछ र लिगनलाई भन्यो, तिमी के गर्दैछौ, तिमीले यो गर्न सक्दैनौ। लिगनले भन्छ, मैले गरेँ भने तिमी के गर्छौ? ताउ भन्छ, म तिम्रो डाक्टर बदलिदिन्छु। तर ज्याङले भन्यो, आखिर तिमीले कसको अनुमति लिएर मेरो डाक्टर बदल्न सक्छौ? तब ज्याङले ताउले त्यहाँबाट टाढा लैजान्छन् र ताउले उसलाई भन्यो, आज मङ्जुको धेरै काम छ, तिमीले उसलाई मद्दत गर्न सक्छौ? तब ज्यान भन्छन् ठिक छ र ताउ त्यहाँबाट निस्किन्छ। तब लिगन ज्यानलाई भन्छ, तिमीले किन उनको कुरा सुन्यौ, मिङजिङको काम तिम्रो होइन, तिमीले उसलाई नाइ भन्नु पर्थ्यो। र ज्याङ जान थाल्छन् तर लिगनले उसलाई आफ्नो हातले समात्छ र ज्यानले आफ्नो हात छुटाउन खोज्छन् र यसै क्रममा लिगनको अनुहारमा थोरै चोट लाग्छ र ज्यान त्यहाँबाट जान्छन्। त्यसपछि ज्यानले आफ्नो अफिसमा कफीको कप राखेको देख्छन् जसमा ताउ लेखेको छ, तिमी थाकेको होलौ, त्यसैले तिमी घर जाऊ। यो देखेर ज्यान धेरै खुसी हुन्छन्। त्यसपछि लिसिन घर आउँछ र उनको कुकुर बाहिर रहेको देख्छ। त्यसपछि उनी उसलाई लिएर भित्र आउँछन् र लिगनलाई भन्यो, यो के हो, तिमीले मेरो कुकुरलाई किन बाहिर राख्यौ? लिगनले भन्छ, तिम्रो कुकुरले आफ्नो मालिकको माथि भुकेको थियो, यसलाई त बाहिर राख्नुपर्छ। र लिसिन आफ्नो कोठामा आएर भन्यो, किन कपडाहरू यताउता फैलिएका छन् र मेरो क्रेडिट कार्ड किन प्रयोग गरिरहेको छौ? लिगनले भन्छ, न त मसँग क्रेडिट कार्ड छ न त मेरो फोन छ। यो सुनेर लिसिन चुपचाप बस्छ किनकि अब के भन्ने भनेर उनलाई थाहा नै छैन। र लिगनले भन्छ, मसँग मेरो क्रेडिट कार्ड छैन, त्यसैले म तिम्रो क्रेडिट कार्ड प्रयोग गरिरहेको छु। त्यसपछि लिसिन डाक्टरलाई कल गर्छ र भन्छ, तपाईँको पेसेन्ट घरमा छ, यसमा कुनै समस्या त छैन? डाक्टरले भन्छ, उनीसँग एक मान्छे हुनुपर्छ। त्यसपछि लिसिनले बङलाई कल गर्छ र घर बोलाउँछ र लिगन आफ्नो लागि कार जान्छ र बङसँग जान्छ। बङले उसलाई भन्छ, तिमीले राम्रो गर्दा छान्नु पर्थ्यो। त्यसपछि घरमा हामी सोहनलाई देख्छौँ जो रक्सी पिरहेकी छिन् र त्यहाँ लिसिनको फोटो हुन्छ जसले देखेर उनी निकै रिसाउँछन् र त्यही समयमा उनले लिसिनको म्याच सुरु हुन लागेको देख्छन्। त्यसपछि सियोल घरबाट बाहिर निस्किन्छन् र एउटी महिलालाई सहयोग गर्छन्। त्यसपछि ज्यान पनि त्यहाँ आउँछन् र उनले देख्छन् कि कारमा दुईजना केटाहरू छन् जसले सियोललाई नराम्रो नजरले हेरिरहेको छन्। त्यसपछि सियोलले पनि ज्यानलाई देख्छन् र बोलाउँछन् तर ज्यान केही नबोली घरभित्र आउँछन् र भन्छन्, सियोल सबै मानिसहरूलाई मद्दत गर्छन् तर मेरो कोठामा ठ्याक्कै उल्टो छ, उनले यो ठिक त गर्नु पर्थ्यो। र त्यसपछि उनी सोध्छन् र त्यसपछि लिसिन उनको फ्यामिली र हुङजुसँग देख्छौँ किनभने लिसिनको म्याच सुरु हुन लागेको छ। र त्यसपछि हुङजु बाहिर आउँछ र लिगनलाई देख्छ र सियोलको बारेमा सोध्छ, के तपाईँले उनलाई कन्ट्र्याक्टमा साइन गराउनु भयो? लिगनले भन्छ, अहिलेसम्म त भएको छैन तर म कोसिस गर्दैछु। तब लिगन सियोलसँग आयो। सियोल भन्छ, मैले हिजो तिमीलाई कल गरेको थिएँ, किन उठाएनौ? लिगन भन्छ, म व्यस्त थिएँ, म तिमीसँग कन्ट्र्याक्टको कुरा गर्न आएको हुँ, के तिमी मेरो एजेन्सीमा काम गर्न चाहन्छौ? सियोल भन्छन्, पहिले एक म्याच खेलौँ, यदि त्यो जित्यौ भने म साइन गर्छु। त्यसपछि दुवै टेनिस खेल्छन् तर लिगन पटक्कै खेल्न सक्दैन र उनी भुइँमा सुत्छन् र चर्को स्वरमा हाँस्न थाल्छन् र त्यही लिसिनको खेल चलिरहेको हुन्छ र त्यो जित्छन्। त्यसपछि ज्यानलाई देख्छौँ जो धेरै समयसम्म सुतिरहेकी हुन्छन्। त्यसपछि उनले ड्याङ्सरलाई कल गर्छिन् र भन्छन् कि लिगनको काउन्सिल भयो? ड्याङ्सरले भन्छ, नाइ, उनको भाइको प्रतियोगिता थियो, त्यसैले उनले आफ्नो भाइको प्रतियोगितामा भाग लिए र हामीले त्यो काउन्सिललाई हल्का उता सार्यौँ। ज्यान भन्छन्, तपाईँले यस्तो गर्नु हुँदैन थियो, म उसले भेट्न जाँदैछु। त्यसपछि उनी तयार भइन् र बाहिर निस्किन्छन् र आफ्नी आमालाई फोन गर्छन् र सुगुन घरमा एक्लै छ भन्छन्, त्यही भएर तपाईँ घर आउनुहोस्। उनकी आमा भन्छन्, म बाटोमा छु र उनले आफ्नो अगाडि ज्यानलाई देख्छन् तर उनी आफ्नो साइकल मोड्दा फेरि तल खस्छिन् र ज्यान ट्याक्सीमा बसेर त्यहाँबाट जान्छन्। त्यसपछि सियोललाई लिसिनको तस्बिर हेरिरहेको देख्छौँ र उनको फोटोमा केयर दिन्छन् र लिगन त्यहाँ आउँछ जसले उनलाई हेरिरहेको छ। त्यसैले सियोलले उसलाई भनिन्, के भयो? लिगनले उनको चस्मामा आफ्नो कपाल सेट गर्छ र भन्छ, त्यस्तो केही होइन। यति भन्दा उनी यहाँबाट निस्किन्छन् र गार्डहरूले सियोललाई लिसिनको तस्बिर बिगारेको देख्छन्। त्यसैले उनीहरूले सियोललाई त्यहाँबाट बाहिर निकाल्छन्। त्यसपछि हामीले लिसिनलाई उनको परिवार र हुङजुसँग देख्छौँ। हुङजुले भन्छ, तिमीले धेरै राम्रो खेल्यौ र लिसिनको खुट्टामा पनि चोट लाग्छ र बाहिरबाट ज्याङले जसले उनीहरूको कुरा सुनिरहेकी छिन्। तब हुङजु बाहिर आउँछ र ज्याङले उनलाई सोध्छन्, के लिसिन यहाँ छ? हुङजु भन्छ, नाइ, त्यो यहाँबाट निस्किसक्यो। त्यसपछि ज्यान पसलमा आउँछन्, लिसिन पनि त्यहाँ छ जसले देख्छ कि ज्यान अलिकति दुखी छन्। त्यसैले उनी जानी जानी ज्यानसँग ठोकिन्छ जसले गर्दा उनको अन्डा तल खस्छ र बाँचिन्छ। त्यसपछि लिसिन भन्छ, अब यो अपसगुन भयो, भोलि मेरो खेल छ र मलाई खेलबाट पहिले नै निकालिदिन्छन्। ज्यान भन्छन्, त्यस्तो केही हुँदैन। र त्यसपछि तिनीहरू बाहिर आए र लिसिनले ज्यानलाई डिनरको लागि सोध्छ। उनले भन्छ, त्यसपछि हामी लिगनलाई अस्पतालमा अन्य डाक्टरहरूसँग खाना खाइरहेको देख्छौँ र उसले नर्सको घाँटीमा फरास लकेट देख्छ र भन्छ यो त धेरै राम्रो छ। त्यसैले उनी भन्छन्, मसँग पनि एउटा औटी थियो तर त्यो कहाँ गयो थाहा नै छैन। तब अर्कै नर्सले भन्यो, मसँग पनि थियो तर मैले उसलाई फ्याँकिदिएँ किनभने त्यसबाट नराम्रो गन्ध आइरहेको थियो। र यता ज्याङ लिसिनलाई भन्छन्, अन्डा टुट्नु कुनै अपसगुन हुँदैन, तिमीले आफ्नो खेलमा ध्यान देऊ। लिसिन भन्छ, हो मलाई थाहा छ, मैले जानी जानी गरेको, किनभने मैले तिमी अलिकति दुखी भएको देखेँ, त्यही भएर मैले गरेँ र अहिले मेरो कारणले तिम्रो फेसमा मुस्कान आएको देखेर म पनि धेरै खुसी छु। त्यसपछि ज्यान भन्छन्, तिमीले आफ्नो खेलमा ध्यान दिनुपर्छ। त्यसपछि उनी ट्याक्सीमा बसेर जान्छन् र लिसिन पनि उनको ट्याक्सीको पछाडि पछाडि दौडिन्छ। ज्यान भन्छन्, तिमी के गर्दैछौ? लिसिन भन्छ, अब मेरो रनिङको टाइम भयो। ज्यान हस्पिटलमा पुग्छन् र लिसिन पनि उसको साथमा दौडिँदै दौडिँदै ज्यानसँग पुग्छ। ज्यान भन्छन्, अब तिमी जानुपर्छ र यति भन्दै उनी यहाँबाट जान्छन् र लिसिनलाई मेसेज आउँछ कि उनको खाताबाट यति यति पैसा काटियो। जबकि लिगन पनि डाक्टरहरूसँग बाहिर आउँदै हुन्छ र र लिसिन लिगनलाई कल गर्छ र भन्छ, यति धेरै पैसा कसले खर्च गर्छ? लिगन भन्छ, अब मलाई तिम्रो पैसा चाहिँदैन, म तिम्रो क्रेडिट कार्ड तिमीलाई फिर्ता गरिदिन्छु किनकि मैले मेरो क्रेडिट कार्ड बनाएँ। तब लिसिन भन्छ, ठिक छ, म यस समयमा अस्पताल बाहिर छु, तिमीले मलाई मेरो क्रेडिट कार्ड देऊ। लिगनले लिसिनलाई देख्छ तर उसले म घर छु भनेर भन्छ। त्यसपछि लिसिनले मसँग ज्याङको लकेट छ भनेर याद आउँछ, त्यसैले उसले ज्यानलाई बोलाउन खोज्छ तर लिगन त्यहाँ आउँछ र उसलाई तान्छ र उनीहरू दुवै तल खस्छन्। र त्यसपछि लिसिन भन्छ, किन तिमीले यस्तो गर्यौ, मैले उनको औँठी फिर्ता गर्दै थिएँ। र लिगन भन्छ, यो ज्यानको औँठी होइन, यो नर्सको हो। र लिसिनले उनलाई सोधे, के तिमीलाई त्यो दिन याद छ जब हामी समुद्र तटमा सँगै सुतेका थियौँ? लिगन भन्छ हो। र हामीले त्यो सिन देखाइन्छ र दुवैजनाले कति बादल मेरो कति बादल तेरो भन्दैछन्। त्यसपछि लिगनले उसलाई भन्यो, म तारा बन्न चाहन्छु। र त्यही वर्तमानमा लिसिनले लिगनलाई भन्यो, तिम्रो सपना थियो तिमी तारा बन्ने, तिमी तारा बन्न चाहन्छौ, म तिम्रो सपना पुरा गर्छु। लिगन भन्छ, तिमीले मेरो सपना किन पुरा गर्दैछौ, तिमीले आफ्नो सपनामा ध्यान देऊ, जे भए पनि म आफ्नो फिलिङ भन्दैछु। र त्यो कपीमा लिगनले ताउको नाम लेखेको थियो किनकि यो देखेर लिगन खुसी हुन्। र हामी सियोललाई ज्याङकी आमासँग देख्छौँ। सियोलले उसलाई पट्टी लगाएर भन्छन्, तपाईँले ज्याङलाई किन भन्नु भएन कि तपाईँ पार्ट टाइम जब गर्नुहुन्छ? पहिले मलाई स्कुलमा हेप्दाखेरि ज्याङले मलाई मद्दत गर्थिन्, तर अहिले जियोङ त्यस्तो केही छैनन्। जियोङकी आमाले भन्छन्, त्यस्तो केही होइन, ज्याङका बुबा एक मानस चिकित्सक थिए र एक दिन उनी भोलिन्टियरको रूपमा काम गरिरहेका थिए र ज्यानले उनलाई काम गरिरहेको देख्छन् र हामीले त्यो सिन देखाइन्छ। र ज्यानको अगाडि उनको बुबाको मृत्यु भएको थियो र उनी अहिले भनिन्, त्यही भएर म ज्यानलाई भन्न चाहँदैन कि म पार्ट टाइम जब गर्छु। तब हामीले लिगनलाई अस्पतालमा देख्छौँ जब उनी उठ्छन् र कसैले उनको अनुहारमा पट्टी लगाएको देख्छ। त्यसपछि हामी लिगनलाई होङजु र सियोलसँग देख्छौँ। होङजुले भन्छ, के तिमीले सियोललाई कन्ट्याक्टको लागि मनायौ? लिगनले उसलाई एउटा कागज देखाउँछ र लिगनले भन्छ, अब म तिमीसँग काम गर्न चाहँदैन, अब मेरो आफ्नै एजेन्सी छ र सियोल मसँग काम गर्छन्। यति भन्दै तिनीहरू बाहिर आउँछन्। त्यसपछि सियोलले उनलाई सोधिन्, के तिमीले पहिलेदेखि नै यो प्लान गरेको थियौ? उसले भन्छ, सियोल भन्छन्, तर अब के गर्ने? लिगन भन्छ, मैले पहिले नै सबै कुराको बारेमा सोचेको छु। त्यसपछि हामी ज्याङ र डङसललाई मिनिस्टरसँग देख्छौँ। ड्याङसलले आफ्नो एक्सपेरिमेन्टको बारेमा मिनिस्टरलाई भनिरहेको छ। यो सुनेर मिनिस्टर धेरै खुसी हुन्छ तर उसले ज्याङलाई भन्यो, तिमीले युकेका कागजहरू हामीले दिएको छैनौ। यो सुनेर ड्याङसलले ज्याङलाई हेर्छ र ज्याङलाई याद आउँछ कि उनको सुटकेस लिगनसँग बदलिएको थियो, तर मैले यो कुरा कसरी बिर्सेँ भनेर उनी सोध्छन्। र ड्याङसलले भन्छ, मलाई माफ गरिदेऊ, यो सबै मेरो गल्ती हो र हामी छिट्टै त्यो कागज तपाईँले बुझाउनेछौँ। र ज्याङले आउट कन्ट्रीबाट कागज माग्छन् तर उनले त्यसो गर्न मानेनन् र भने, हामीले तपाईँले त्यो कागज दिन धेरै समय लाग्छ। त्यसपछि ज्यान लिगनको कोठा बाहिर आउँछन् र लिगनसँग कागजको बारेमा कुरा गर्न चाहन्छन् तर उसले बुझ्दैनन् कि उनीसँग के कुरा गर्ने। र त्यसपछि उनलाई लिसिनको याद आउँछ। उसले थाहा पाउँछन् कि लिसिनको खेल चलिरहेको छ। त्यसपछि उसले लिसिनकी आमालाई कल गर्छन् र भन्छन्, मेरो सुटकेस लिगनसँग साटिएको छ र मलाई त्यो चाहिएको छ। तब उनकी आमाले भनिन्, ठिक छ, म तिमीलाई ठेगाना र पासवर्ड भन्छु, तिमी घर गएर लग्नु। त्यसपछि ज्यानले पनि त्यस्तै गर्छन्। त्यसपछि लिगनको घरमा आएर लिगनको सुटकेस खोज्न थाल्छन् र त्यही क्रममा लिगन पनि आफ्नो घरतिर आउँदैछ र लिसिनको खेल चलिरहेको देख्छौँ। तर उनी खेलको बिचमा रोकिन्छन् र सोध्छन्, लिगनले मलाई भनेको थियो कि ऊ तारा बन्न चाहन्छ र ज्यानको बारेमा पनि सम्झिन्छन्, तिमीले आफ्नो सपनामा ध्यान दिनुपर्छ। र गेम सकिएपछि लिगनकी आमाले भनिन्, तिमी खेलको बिचमा किन रोकियो, तिम्रो भाग्य राम्रो थियो, तिमीले आज जित्यौ र तिमीले आज धेरै प्र्याक्टिस गर्नुपर्छ। अहिले लिसिन भन्छ, म गर्दिनँ, म थाकेको छु, म घर गएर नुहाउँछु। यति भन्दै ऊ यहाँबाट जान्छ। ज्यानले सबै कोठामा चेक गर्छन् तर सुटकेस कतै मिल्दैन र उनी लिसिनको कोठामा पुग्छन् र आफ्नो बाल्यकालको फोटो हेर्दै उसले सुटकेस फेला पार्छन्, जुन देखेर उनी धेरै खुसी हुन्छन् र यसलाई लिएर घरबाट बाहिर निस्किन थाल्छन्। जबकि लिसिन पनि घर बाहिर आउँछ तर सियोल पहिले नै घर बाहिर हुन्छन्। यो देखेर लिसिन एकदमै छक्क हुन्छ र भित्र ज्यानलाई थाहा हुन्छ कि घर बाहिर कोही आएको छ जो लिगन हुन्छ र उनी सुटकेसको पछाडि लुक्छन् तर लिगनले उसलाई देख्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।